ल आजको भिडियोमा चाहिँ हामी तिनवटा सेटको बारेमा पढ्छौँ। हामीले अगाडिको भिडियोमा चाहिँ हैन दुईवटा सेटको बारेमा पढेको थियौँ। आज चाहिँ हामी तिनवटा सेटको बारेमा पढ्छौँ। यो तिनवटा सेट चाहिँ हामीले जस्तै मानिलियो ए एउटा बी एउटा ल सी समूहको छ, एउटा के अरे एबिसी समूहको छ अरे। तर एबिसी समूहको चाहिँ कस्तो छ भन्दाखेरि ए र बी खप्टेको हो कि बी र सी मात्रै खप्टेको हो कि, अथवा एबिसी तिनीवटै खप्टेको हो कि, अथवा एबिसी हैन तिनीवटै अलगेको समूह हो कि हो। अब त्यसको बारेमा भन्दाखेरि अब हामीले खास भन्दाखेरि एबिसी भनेको तिनवटै खप्टेको समूहको बारेमा हामी चाहिँ पढ्छौँ हैन। जस्तै अगाडि चाहिँ हामी चाहिँ ए र बीको खप्टेको समूह पढेको थियौँ। अब यहाँ चाहिँ के भयो, एबिसी गरेर तिनवटा आयो हो। तिनवटा आएपछि तिनवटै खप्टेको समूह भन्ने बित्तिकै हामीले हैन आयतकार आकारको भनेको एबिसीमा पर्ने भनेको ठुलो भनेको के भन्दा त सर्वव्यापक समूह भनेको छ नि हैन। हो, सर्वव्यापक समूहलाई मैले के भने भन्दाखेरि यहाँ यो भनेर मैले यसरी बनायो। यो हामीले चाहिँ भेनचित्रको बारेमा हैन त्यो कतिवटा भाग हुन्छ त्यसको बारेमा हामी आज छलफल गर्छौँ। यहाँ हेर है, यस्तो भयो, यो भयो। अब तिनवटा बनाउने भयो मैले एबिसी गरेर हैन, अथवा तिमीहरूले पढेको पनि छौ होला हैन। अब एबिसी भइसकेपछि अब हामीले के गर्ने भन्दाखेरि तिनीहरूलाई खप्टेको भन्दाखेरि ल यसरी बनाउने भयो, ए यसरी गरेँ हैन, तिनीहरू सम्भव गोला आकारको हुन्छ भनेर यसरी गरेँ, यसरी मैले गरेँ। अनि त्यसपछि फेरि यो दुडा भएको हामीले ए र बी भनेको थियौँ यसरी हैन, ए र बी। अब चाहिँ के भन्नु त यो सी पनि यहाँ खप्टेको हुनु पर्यो। अब यता होइन, यता भएपछि बीलाई पनि भेटेन, फेरि यता भएपछि होइन फेरि एलाई भेटेन, ए र बीलाई नै भेट्ने भनेको यो। अनि त्यही भएर यसरी गरेँ, यसरी गरेँ, यसरी गरेँ, यसरी गरेँ, यसरी हामीले बनाउन आउँछ। यसरी गरेँ। अब यसलाई चाहिँ के लेखेँ मैले, ल सी के भयो भन्दा यहाँ ए भयो, बी भयो, यहाँ सी भयो होइन। ल यसरी चाहिँ के भयो हामीले बनाएको थाहा छ। अब सबैभन्दा कतिवटा कोठा हुन्छ यहाँ, कतिवटा भाग हुँदो रहेछ। जस्तै अब हाम्रो अगाडिकोमा कतिवटा हुन्छ भन्दाखेरि हामीले चारवटा पढेको थियौँ नि होइन, नत्र भने हेर चारवटा भाग हुन्छ भन्दाखेरि यहाँ चाहिँ कतिवटा भाग हुँदो रहेछ। जस्तै एउटा भाग, दुईवटा भाग, तिनवटा भाग, चारवटा भाग होइन, पाँचवटा भाग, छवटा भाग, सातवटा भाग, आठवटा भाग। अहिले याद गरिराख कतिवटा भाग हुँदो रहेछ यहाँ, आठवटा भाग हुँदो रहेछ। कतिवटा अरे? आठवटा भाग हुँदो रहेछ अरे। अब आठवटा भाग भइसकेपछि होइन, आठवटा भाग भइसकेपछि अब ल सुरुटनको भाग यसलाई बुझौँ, यसलाई के भन्छ होला, यो भागलाई के भन्छ होला भन्दाखेरि हेर है, एले पनि छोको होइन, अनि एले पनि छोइरहेछ नि यो भाग, यो भाग हेर यो भाग, अनि बीले पनि छोको भाग, अनि सीले पनि यहाँ र सीले पनि छोको भाग भनेको यो भाग चाहिँ, यो भाग अरे के अरे, यो भाग चाहिँ कुन कुनले छोको छ भन त, तिनवटाले छोको छ हो क्या त। बीको भागले पनि छोइरहेछ होइन, अनि बीको भागले पनि छोइरहेछ, अनि ए को भागले पनि छोइरहेको छ, अनि सीको यो गोला आकारकोले पनि छोइरहेछ भनेको यो भाग। यो भागलाई अब सङ्केतले तिनवटाले खप्टेको भनेर भन्नु पऱ्यो भने हामीले यसलाई के भनिन्छ भन्दाखेरि number of A intersection B intersection C हो। यो के रहेछ भन्दा त नम्बर अफ ए इन्टरसेक्सन यसो खप्टेकोलाई इन्टरसेक्सन बी इन्टरसेक्सन सी हो। यो चाहिँ के अरे number of A intersection B intersection C रहेछ अरे। सबैभन्दा पहिले अब हामीले मान राख्दा पनि पहिले के अरे यो मानमा राख्नुपर्छ, बुझ्यो। अब यो भाग चाहिँ कुनले छ भन्दाखेरि एले को गोलाकारले छोएको छ, बीको गोलाकारको छ, सीले चाहिँ यहाँ सी चाहिँ यहीँबाट छुट्टिएको हो, सीले यहीँबाट छुटिसकेपछि ए र बीले मात्रै भएको छ, सीले चाहिँ भेटेको छैन। किनकि हाम्रो ए एउटा छ होइन, ल एउटा ए छ, बी छ अनि सी हो क्या त। भनेपछि एले छोएको छ, बीले पनि छोएको छ, सीले चाहिँ छोएको छैन। भनेपछि यो कुन भाग भन्दाखेरि ए र बीको मात्रै भएको हो, खप्टेको भाग भनेर यसलाई के भन्छ नम्बर वानले यसो गर्छौँ होइन, अनि ए इन्टरसेक्सन बी। ल यो चाहिँ के भयो अरे नम्बर अफ वानले हैन, ए इन्टरसेक्सन बी भयो अरे यो भाग हैन। अब यो भाग के होला भन्दाखेरि एले छोएको छैन नि, भनेपछि बी र सीले मात्रै छोएको छ नि, बीको भाग र यो सीको भाग। Number of only B intersection C. अब त्यसै गरी हैन हामीलाई पनि थाहा छ अगाडि यो यसलाई के अरे बीले छैन हैन, यो भाग भनेको ए र सीले मात्रै भएको छ हैन, बी यहीँदेखि उता गएको हैन, भनेपछि यो भाग हो नि, यो यति भाग भनेको number of only A intersection C अथवा सी र ए हो क्या त, number of only A intersection C भयो। भनेपछि अब हाम्रो ए इन्टरसेक्सन बी भनेको यो यति भाग हो हैन, यसमा खप्टेको पनि हुन्छ सीको पनि हुन्छ, तर यसलाई के भन्छ अरे यो यति सबै भागलाई अरे यो भागलाई सबैलाई के भन्छ अरे यहाँ मैले लगाइदिएँ ल, के भन्छ अरे हैन, के भन्छ अरे भन त भन्दाखेरि number of A intersection B कुन भाग भन त, यो यति भएको चाहिँ के अरे ए इन्टरसेक्सन बी हो। यहाँ चाहिँ के अरे यो भाग र यो भाग छ ए इन्टरसेक्सन बी, यहाँ चाहिँ सीको पनि खप्टेको छ, तिनीहरूले खप्टेको हुन्छ। अब बुझेँ। अब जस्तै अब बी इन्टरसेक्सन सी चाहिँ कुन हुने भयो ल, यसरी आएको ल, बी इन्टरसेक्सन सी मान आयो भने कुन होला, कहाँ कहाँ नाम पर्यो, कुन कुन नाममा पर्यो, यो नाम र यो नाम, अथवा कुन कुन कोठा पर्यो, यो भाग र यो भाग हो क्या त। त्यही भएर यो के भन्नु त, यसलाई चाहिँ के यो भागलाई के भन्दो रहेछ भन्दा त, यति भागलाई चाहिँ के भन्दो रहेछ भन्दा त number of B intersection C. त्यही भएर number of B intersection C भएर पनि होइन अङ्क आएको हुन्छ नि, जस्तै यहाँ 10 आए पनि यहाँ 10 भनेर राख्न पाइँदैन, कि यहाँ राखिसकेपछि यहाँ बेग्लै अनि यहाँ बेग्लै, 10 जसलाई यता यहाँ 5 यहाँ 5 अथवा यहाँ 3 अथवा यहाँ 7, त 10 चाहिँ एक ठाउँमा राख्न सकिँदैन क्या, बुझ्यो हैन। बी इन्टरसेक्सन सीको यहाँ चाहिँ भनेको पुरै त्यो एउटा भनिन्छ, तर एक एकवटा भाग चाहिँ हुँदैन रहेछ। बी इन्टरसेक्सन सीको दुईवटा भाग भएर हैन, त्यही बी इन्टरसेक्सन सीको ठ्याक्कै मान चाहिँ यहाँ राख्न पाइँदैन क्या। यो मात्रक भनेको त यसको भाग भनेको यो मात्रै हो नि, त्यही भएर यसको मान दिएको छ नि यहीँ मात्रै पर्ने भयो। यसको भागको मान कहाँ पर्ने भयो, यहाँ मात्रै पर्ने भयो। यसको मान यहाँ मात्रै पर्ने भयो, यसको मान यहाँ मात्रै पर्ने भयो। अब यो दुईवटा भागलाई के भन्छ भन्दा त, के भन्छ भन्दाखेरि number of A intersection C भाग हो। जस्तै यहाँ अब 15 भनेर आयो भने 15 यहाँ पनि राख्न पाएन, यहाँ पनि राख्न पाएन। यहाँ राखिसकेको मानमा चाहिँ घटाएर यहाँ आउँदैछ, यहाँ 5 छ भने यहाँ 10 हुन्छ, यसरी 15 भएको हुन्छ क्या। न त तिमीहरूलाई पनि थाहा छ होइन। त्यही पनि अब यो तिनवटा सेटको होइन हिसाब सिकाउनुभन्दा अगाडि त यो एउटा के अरे औपचारिक रूपमा भयो भने त यसरी पढे जस्तो गर्नु पऱ्यो नि, हो क्या भने त, यसरी चिने जस्तो गर्नु पऱ्यो नि, 8वटा भाग हुन्छ भनेर हो क्या भने त, सिकाउनै पऱ्यो होइन, बुझ्नै पऱ्यो, देखाउनै पऱ्यो। अब हेर यो भाग यो भाग यो भाग यो भाग राखिसक्यो होइन। अब पहिले यो राखिँदो रहेछ फर्स्टमा, त्यसपछि यो यो, त्यसपछि यो, अथवा यो राखिसकेपछि यो यो यो, पहिले यो राखिसकेपछि यिनीहरूको, त्यसपछि दोस्रो चरणमा यो। अब तेस्रो चरणमा कुन राख्ने भन्छ भने यो भाग यो भाग यो भाग राख्ने भयो, हो क्या भन्दा एबिसीमा होइन। यो भागमा राख्दाखेरि चाहिँ यो भागलाई के भन्छ भन्दाखेरि एमा मात्र परेको, बीमा पनि नपरेको, सीले पनि नछोएको। बी यहाँबाट भागेको नि त, सी के अरे यहाँबाट भागेको नि, यो त खप्टेको सम्भव बनाएको, हामीले के अरे अलिकति सम्भव पनि बनाएको होइन, हो क्या भन्दा। त्यो खप्टेको सम्भव भएपछि यहाँ यतापट्टि यो कोठा यस्तै भयो, यो कोठा भयो, यो कोठा भयो। यो कोठालाई के भनिन्छ भन्दा एमा मात्र परेको, हामीलाई थाहा छ नि ए र बी मात्र हुँदाखेरि एमा मात्र परेको होइन, छोएको थियौँ नि हामीले। अब यहाँ चाहिँ तिनवटा भएको कारणले गर्दाखेरि के अरे यसरी भयो, सीमा मात्र भयो, अनि यहाँ फेरि के अरे नम्बर अफ वानले बी। अब जानेको छ भने एकदम राम्रो। अब होइन एक्स्ट्रा पनि अलिअलि सिक्दै गइन्छ, छ भने एकछिन हेरौँ न होइन, अरू अरू नयाँ नयाँ कुरा पनि अझै पढ्न पाइन्छ होइन। ए यो मात्र लेखेँ, यो मात्र लेखेँ, यो मात्र कतिवटा भाग भयो, यो एउटा सिङ्गल भाग भयो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा भयो, हो सातवटा चाहिँ भयो। अनि यो बाहिर गएर आठवटा भयो। तर जस्तै अब नम्बर अफ ए भनेर नम्बर आएको छ भने यो कुन भाग होला, जस्तै यहाँ 20 भनेर आएको छ भने 20 कहाँ राख्ने होला भने जस्तो हुन्छ। 20 भनेको चारवटा भागमा छुट्याएर आएको हुन्छ, एउटा भागमा यहीँ, यहाँ पनि, अनि यहाँ पनि, यहाँ पनि, यहाँ पनि गरेर यति चारवटा कोठा नै के भन्दा त ए हो नि। त्यसले यो चारवटा कोठाको लागि मैले यहाँ देखाइदिएँ ल। हो यसरी गरेको भाग चाहिँ के अरे जम्मा जोडेर चारवटा भाग जोडेको चाहिँ के अरे नम्बर अफ ए हुन्छ। ठ्याक्कै यसको मान चाहिँ 20 छ भने 20 कहीँ राख्न पनि सकिँदैन एकचोटि 20 यिनीहरूबाट यहाँ राख्दै खप्टेको भागमा राख्दै यहाँ पनि राख्दै यहाँ पनि राख्दै पछि यहाँ लास्टमा राख्दै यसरी गरेर चाहिँ जम्मा 20 छ भने 20 यसरी पुग्नुपर्छ होइन। पछि हिसाब गर्दा पनि थाहा हुन्छ। अब नम्बर अफ बी चाहिँ कुन होला, कुन भाग होला, त्यो यो चाहिँ होइन यसको ठ्याक्कै एउटा मात्रै छैन क्या। जस्तै नम्बर अफ वानले बीको यो मात्रै भाग हो नि, त्यही भएर यसलाई मैले यहीँभित्र लगाइदिएँ। अब यसको भाग चाहिँ यो बाहिर भएको कारणले गर्दा मैले बाहिरबाट यसरी लगाइदिँदैछु। नम्बर अफ ए पनि आयो, नम्बर अफ बी, अब नम्बर अफ सी त छैन नि, नम्बर अफ सी त यही होला, नम्बर अफ सी यही हो। हो क्या भने त नम्बर अफ सी पनि के भने त एउटा दुईवटा तिनवटा गरेर चारवटा चारवटा भयो। यो बाहिरको भाग के के होला, यो त भित्रै राख्नु छ, यो त कुनैसँग होइन केही नगरिकन डाइरेक्ट यसको जति मान छ त्यति नै राख्न सकिन्छ। A union B union C भनेको त के होला, यो सबैको भाग हो, यो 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 गरेर सबै भाग हो क्या त हो नि। त्यसबाट यो भनेको यो एबिसी बाहेक परेको भनेर भन्नको लागि त होइन, योको बाहेक भनेको त यता हुँदै हुँदैन होइन। यो बाहेकको भाग भनेको यही त हो नि होइन। यो बाहेकको बाहेक यो कोठा हो भने योको बाहेक त यता हुँदै हुँदैन मैले भने होइन। ए को बाहेक भन्दा यो पनि पर्छ, यो पनि पर्छ होइन। बीको बाहेक भनौँ भने यो बाहेक यो पनि पर्छ, यो मात्रै पर्छ, यो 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 मात्र मात्र पनि पर्छ। तर यो त होइन नि, यो भनेको त ए परेको बी पनि छोको सी पनि सबै छोको बाहेक भनेको त एबिसीमा पर्ने बाहेक भनेर गर्नको लागि त यहाँ के गर्नु पर्यो, यसरी यो धर्का हो कि के हो भन्छ थाहा छ तिमीहरूलाई होइन। दुईवटा समूह पढिसकेपछि होइन ए युनियन बीको कम्प्लिमेन्ट भने जस्तै यो पनि के अरे ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट यस्तो नि भनेको भन्थ्यो होइन, तान्छ नि भनेको थियो होइन। ल ठिकै छ, यो मैले यसरी तान्दिएँ। अब हामीले खास भाग चाहिँ कुन कुन हुने भयो, यो तिनवटै समूहमा परेको भाग भयो, त्यसपछि यो ए र बीको भाग भयो, यो ए र सीको भाग भयो, यो बी इन्टरसेक्सन सीको भाग हो, यो ए को मात्र भाग हो, यो बीको मात्र, यो सीको मात्र, यो बाहिरको भाग हो भनेर जम्मा कतिवटा भयो भनेर हाम्रो 8वटा भाग हुन्छ भनेको थियौँ। हो त 8वटा भाग हुन्छ भनेको थियौँ नि, 8वटा भयो। अब चिन्यो होइन, यसको मान राख्न पनि हामीले होइन, जस्तै अङ्क यहाँ होइन कति कति नम्बर दियो भनेर त्यो राख्नको लागि पनि हामी सिक्छौँ। तर कोठाको नाम त चिनियो नि होइन, कोठा नाम चिनियो अनि कतिवटा भाग हुन्छ त्यो पनि याद गर्नुपर्छ, कतिवटा भाग हुन्छ त्यो पनि याद गर्नुपर्छ है होइन। हो क्या त बेग्ला बेग्लै गरेर कतिवटा 8वटा भाग देखियो नि हो क्या त हामीले। भनेपछि यो भनेको त सर्वव्यापक समूह भनेको त कुन हो भन्दाखेरि यो पनि हो अनि यो यताको पनि हो नि। ल ल मानिलिउँ मैले यो भन्दा छोडेर पहिले यो एबिसीको मात्रै चाहिँ म लेखिदिन्छु ल, ए र बीको लेखिदिउँ कि ए र युनियनको लेखिदिउँ कि, ल नम्बर अफ you नै लेखिदिन्छु ल। हेर है, number of you भनेको कुन कुन होला हामीलाई थाहा छ। दुईवटा मात्रै समूह छ भने के हुन्छ भने त number of A union B हुन्थ्यो, अनि के हुन्थ्यो अनि यो बाहिरको भाग पनि हुन्थ्यो ए युनियन बीको पूरक। अब यो तिनवटा आएपछि ए बी सी पनि गर्नु परेन त, तिनवटा समूह भनेकै त्यही हो क्या। जस्तै अब अगाडिसम्म हामीले के अरे गणित मन पराउने, नेपाली मन पराउने भनेर हामीले सोध्थ्यौँ। अब चाहिँ के भयो, गणित भयो, नेपाली पनि भयो, अङ्ग्रेजी पनि भनेर सोधिनु भयो। जस्तै अब फुटबल र क्रिकेट मन पराउने भनेर सोधियो 80जना मान्छेमा, अनि 80जना मान्छेमा फुटबल क्रिकेट भन्यो। अब फुटबल र क्रिकेट मात्रै होइन, अब भलिबल पनि राखिदिन्छु, तिनवटा समूह भने जस्तो क्या, फुटबल क्रिकेट अनि फेरि के हो भलिबल, तिनवटा बेग्लै बेग्लै क्याटेगोरी राख्छौँ। अनि त्यसभित्र चाहिँ कसले के के मनपर्छ भनेर त्यहाँ मान्छेको समूह राखे जस्तै तिनवटा भएर यसरी हो सम्भव हो भनेर। अब भनेपछि नम्बर अफ you भनेको यो सबै भयो होइन। अनि के हुने भयो, यदि यो बाहिरको मान छैन भने के हुने भयो, नम्बर अफ you भन्नु र number of A union B union C के अरे बराबर हुन्छ। कुन बेला हुने त, जहाँ चाहिँ के भएको बेला हुन त number of A union B union सीको पूरकको मान चाहिँ के भन्दा जिरो भएको अवस्थामा अथवा नभएको अवस्थामा चाहिँ के अरे यो भन्नु र यो भन्नु। जस्तै अब यो मानिलिउँ जम्मा A union B union C 80जना छ भने यहाँ पनि बाहिर होइन कुनै पनि अब मन नपराउने छैनन् भने यो 80जना छ भने पनि यो पनि कति हुन्छ, 80 नै हुन्छ। अब यदि यहाँ कति 5जना भएर आयो भने यो चाहिँ 80जना हुन्छ।
अनि फेरि यो 80जना मात्रै हुन्छ भन्न पाइयो त? नम्बर अफ you 80जना मात्रै भन्न पाइयो त? यो यहाँ number of A union B union C 80जना मात्रै भन्न पाइयो त? पाइएन नि। बाहिरको पनि छ त बाबु, मन नपराउने यिनीहरू पनि हो नि, किन यिनीहरूलाई पनि गरेको छ नि भन्नु पऱ्यो क्या होइन। Number of A union B union सीको बाहिर कम्प्लिमेन्ट भनेर 80जना छ भने यो 5जना र 85जना जम्मा हो भनेर कति भयो? हो, यो नभएको बेला यो र यो बराबर हुन्छ, तर यो भएको बेला यो भाग र यो भाग हुन्छ। यो बराबर त यो त कन्फर्म भइहाल्यो, यो बाहिरको नहुनु पनि सक्छ होइन। अब ल, अब भयो भने यो पनि जोडिँदो रहेछ, अनि त जम्मा हो के हो? नम्बर अफ you जम्मा भनेको सबै हो। अब तर तिमीलाई थाहा छ नम्बर अफ युको ठाउँमा number of A plus number of B अनि minus number of A intersection B यस्तो गरेको छ कि छैन? हो क्या त? दुईवटा समूहमा, अथवा number of only A, number of only B, अनि फेरि इन्टरसेक्सन भएको नम्बर अफ होइन, थाहा छ थाहा छैन? हो क्या त? ए इन्टरसेक्सन बी प्लस गरेको थियो कि छैन भने त यहाँ चाहिँ तिनवटा भएपछि यो number of A union B union सीलाई पनि छुट्याउन सकिन्छ नि, हो क्या त? ल, number of A union B union सीलाई यो ल यसलाई चाहिँ छुट्याएर राख्न सकिन्छ भनेर हामीले पढेको थियौँ। ल, के गर्न सकिन्छ अरे? यसलाई चाहिँ छुट्याएर राख्न सकिन्छ। जस्तै number of A union B union C, ल number of A union B union C भनेको ठाउँमा होइन चाहिँ हामीले एबिसीको मानहरू राखेर चाहिँ पहिले ए युनियन बिसी झिक्न सकिन्छ। भनेपछि नम्बर अफ युको ठाउँमा होइन number of A union B union C हुन्छ भने ल number of A union B union C चाहिँ कुन कुन भाग होला, कतिवटा भाग छ भन्दाखेरि एउटा भाग, दुईवटा भाग, तिनवटा भाग, चारवटा, पाँचवटा, छवटा, सातवटा भाग। यसमा चाहिँ कतिवटा हुने होला भने त यसमा कतिवटा हुन्छ? सातवटा भाग हुन्छ होइन युनियन बीसमा, अनि प्लस यो एउटा गरेर चाहिँ यो बाहिरको एउटा भाग गरेर चाहिँ जम्मा कति आठवटा हुन्छ। हेर है फर्मुलामा पनि A union B union C यो नम्बर अफ you बराबर बेग्लै बेग्लै सातवटा भाग बेग्लै बेग्लै राखेर गरेर लास्टमा यो भाग गरेर आठवटा पुऱ्याउँछ। यहाँ त यहाँ त एउटा भाग मात्रै देखिरहेको छ नि, यहाँ त एउटा अनि यहाँ दुईवटा मात्रै देखिरहेको छ नि। यहाँ कति एउटा भाग एउटा भयो, यहाँ कति दुईवटा भाग हो। यसरी भन्यो नि ए युनियन बी युनियन सीको एउटा एउटा भाग हो, अनि यो बाहेकको भाग भनेको अर्को भाग भनेर दुईवटा भाग भनेर यसरी राखेको छौँ नि। तर यो भागमा पनि कतिवटा हुन्छ अरे? सातवटा हुन्छ। नम्बर अफ युमा बराबर सातवटा भाग लेख्दै सकिन्छ होइन। नम्बर अफ वानले ए गरेर पनि गर्न सकिन्छ, नम्बर अफ ए भनेर कति सातवटा पुऱ्याएर हामीले हिसाबमा होइन सूत्रमा पढ्छौँ होइन। हुन त अब मेन भेन चित्रमा हेरौँ न ल, सातवटा पुग्छ पुग्दैन हेरौँ न। A union B union C भनेर अब यो A union B union C बाहेकको है, त्यही भएर यहाँ होइन A union B union C छ। अब यो नम्बर अफ वानले ए जोड्नु पऱ्यो। यो मात्र मात्र लगाइसकेपछि एकअर्कासँग कुनैसँग मिक्स छैन, त्यही भएर सबै जोड्नुपर्छ। यो मात्र मात्रको भाग आइसकेपछि होइन यो खप्टिएको पनि एउटा मात्रकै जस्तै नै हो, बुझ्यौ बुझ्यौ। ए इन्टरसेक्सन बी इन्टरसेक्सन बाहेक अरू कुनै पनि छैन। यो एउटा भाग, दुईवटा भाग, तिनवटा भाग, चारवटा भाग, पाँचवटा, छवटा, सातवटा, यसरी मात्र आयो सबै प्लस हुन्छ, कुनै माइनस हुँदैन होइन, यो पनि माइनस हुँदैन। ल number of only A, number of यो वानली बी होइन। ल पहिले म यो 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 लेखिदिन्छु ल, नम्बर अफ वानली सी एक दुई तिनवटा लेखेँ। अब के अरे यो लेखिदिन्छु ल, यो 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 लेखिदिन्छु ल, तिनवटा भयो होइन। Number of only A intersection B अनि ल number of only B intersection C, AB भयो, बिसी भयो, अब त एसी भयो। Number of only A intersection C भयो। अब के भयो? 1 2 3 4 5 6 भयो, सातवटा पुग्नुपर्छ भन्ने सक्छ नि A union B union C. अनि यो भाग भनेको खप्टेको भाग नम्बर अफ तिनटैको A intersection B intersection C. कति सजिलो रहेछ मात्रको भनेर आएर। अथवा भेन चित्रमा यहाँ जस्तै 3 4 5 7 8 9 10 यसरी अङ्क भनेर आएको थियो भने यो सबै अङ्क जोडिसकेपछि हो क्या त number of A union B union C आउँदो रहेछ, हो क्या त? यति आउँदो रहेछ। तर नम्बर अफ you चाहिँ कुन होला? नम्बर अफ you चाहिँ यदि ए यो पनि छ भने बाहिरको पनि छ भने यो भाग राख्नुपर्छ हामीले, हो क्या त? एउटा भाग राखिन्छ यो ए टु जेड सारेकै ल, दुईवटा भाग सार्नु पऱ्यो क्या त, प्लस लेख्दै अनि यहाँ 3 प्लस लेख्दै अनि यहाँ के अरे यो भाग राख्दै 4 अनि यो भाग राख्दै यही लेख्नुपर्छ है 5 भाग, अनि यो के भयो 6 भाग, अनि फेरि अनि यो भाग 7 भाग। यो ए युनियन बी युनियन सीमा नम्बर अफ you भन्ने ठाउँमा पनि के अरे यो सातवटा भाग राख्यो, अनि लास्टमा के राख्नुपर्छ, प्लस गरेर number of A union B union सीको कम्प्लिमेन्ट भनेर यही सूत्र गर्नु भनेको नम्बर अफ you हो, बुझ्यो? युनिभर्सल भनेर होइन, बुझ्यो होइन? अब थाहा पाइहाल्यो। अब हामीले त अब जस्तै अब ल मात्र मात्रको भयो होला, जस्तै अब हेर यो मात्रको भएर आयो भने त यो एक एकवटा भाग हो, त्यही भएर हो। नम्बर अफ ए भनेको के हो? 1 2 3 4, यसको सूत्र पनि के हुने भयो? यही जोडा हेर मैले लेखिनँ होइन, नम्बर अफ वानले ए, नम्बर अफ वानले ए इन्टरसेक्सन बी होइन, number of A intersection B intersection यो हो क्या त। फेरि बी भनेको यो भाग हो, चारवटा भाग, यहाँ पनि कतिवटा भन्छ सीमा पनि चारवटा भाग। अनि के भन त फेरि अर्को यहाँ number of A intersection B भनेको फेरि यहाँ कतिवटा छ? दुईवटा भाग, फेरि यहाँ कतिवटा? दुईवटा भाग, अनि यहाँ फेरि नम्बर अफ इन्टरसेक्सन तिनवटा भाग, अथवा यो भनेको त एउटा भाग हो, यो भनेको एउटा भाग र एउटा भाग हुँदा त डराउनु पर्दैन। नम्बर अफ ए चारवटा भाग अनि यसमा दुईवटा भाग लुकेको छ भने अब यसको भ्यालुमा राखेर पनि यसरी हामीले गर्नुपर्छ। जस्तै अब नम्बर अफ युको ठाउँमा त होइन यसको भाग एउटै भाग हुँदाखेरि त यसको जीवनमा एउटै हुन्छ। अब यसमा पनि के हुन्छ भन्दा ल यो मात्रको भनेको ठाउँमा यो लेखेँ नि होइन मैले, number of A union B union C हो। ल यहाँ चाहिँ फेरि number of A union B union C बराबर लेखेँ। मात्रको नभएर यो नम्बर अफ ए भएको, ल यहाँ हेर नम्बर अफ ए भएको मान यदि दिन्छ नि एकैचोटि लुकाएर क्या, चारवटा भाग यहाँ लुकेको हुँदो रहेछ, प्लस भयो। अनि यहाँ फेरि नम्बर अफ बी भयो प्लस नम्बर अफ सी, यहाँ मात्र हटाएर चारवटा भाग लुकेको हुन्छ है, किन चारवटा भाग त दोहोरिएको त लेख्नु हुँदैन, एउटा भाग मात्रै प्रत्येक लेख्नुपर्छ। यहाँ चारवटा भयो, यहाँ चारवटा भयो, 4 4 8 4 12, 12 पुग्नु, यहाँ त सातवटा पुग्नुपर्छ जम्मामा हो क्या त, 12 12 13 त अब यहाँ छ भने माइनस गरेको हुन्छ number of A intersection B. अब यहाँ हेर नम्बर अफ वानले हुँदैन, number of A intersection B गर्छ हेर, फेरि minus number of B intersection C गर्छ, अनि फेरि के गर्छ माइनस बी इन्टरसेक्सन सी गरेपछि number of A intersection C गर्छ। अब यो के हुन्छ, यो भाग हो नि, यसलाई चाहिँ यहाँ प्लस गर्छ, number of A intersection B intersection C गर्छ। यहाँ कम्प्लिमेन्ट गर्नुपर्छ, number of A union B union C यहाँ लेख्ने होइन नि, यो त मैले त number of A union B union सीको लागि पो गर्दैछु त होइन। अहिले नम्बर अफ युको लागि छ भने पो यो सबै लेख्छु अनि यो पनि राख्छु भनेर भने। अब यहाँ कतिवटा अरे, यहाँ चारवटा भाग छ अरे, यहाँ कति चारवटा भाग छ अरे, यहाँ कति चारवटा भाग छ, यहाँ दुई दुई, यहाँ दुई दुई भाग छ अरे। यहाँ चारवटा भागमा यहाँ दुईवटा भाग घटाउँदा यहाँ कति हुन्छ, यहाँ दुईवटा भाग रहेको हुन्छ। हेर है लास्टमा यहाँ दुईवटा भाग हुन्छ, यो दुईवटा भागमा होइन यहाँ दुईवटा छ भने हटाएको छ भने यहाँ कति अरे चारमा दुई घटाउँदा यहाँ दुईवटा भाग हुन्छ। यहाँ फेरि चारमा दुईवटा भाग घटाउँदा यहाँ कति दुईवटा भाग रहेको हुन्छ, यहाँ दुईवटा भाग हुन्छ। हेर यो दुईवटा भाग, यहाँ दुईवटा भाग, दुईवटा भयो हो दुई, अनि यहाँ के अरे दुई, यो दुई दुई चार दुई छ, यो भाग त अघि सबै माइनस गरेको छ नि होइन, अनि यो भएपछि एक सात, एकले गर्दा यहाँ प्लस जोड्नुपर्छ 7 हो। जस्तै अब तिमीहरूलाई त होइन नम्बर अफ ए, जस्तै number of A intersection B भनेको छ नि, यो भागमा number of A intersection B भनेको यो भाग हो, यो भागमा यो दुईवटा भाग यो काटिएको हुन्छ होइन, अनि यो पनि काटिएको हुन्छ, इन्टरसेक्सन भएको भाग काटिएको हुन्छ होइन, तर इन्टरसेक्सन भाग लेखिएको हुँदैन यहाँ काटिसकेपछि। अनि अब इन्टरसेक्सन बी इन्टरसेक्सन सी त जोड्नु पऱ्यो नि एउटा भाग, त्यसले यहाँ चाहिँ प्लस भएको हुन्छ, बुझ्यो? यहाँ पनि प्लस हुन्छ, यहाँ पनि प्लस हुन्छ, रट्ने के होइन। अब टाइम त 23 मिनट गइसक्यो, ल अब हिसाब रट्ने चाहिँ फेरि यही हो होइन, यही हो, बुझ्यौ? यहाँ के अरे मात्रा नभएको बेला के गर्नु पर्दो रहेछ भने यहाँ माइनस कहाँ तिन ठाउँ हुँदो रहेछ होइन, अरू ठाउँ यहाँ सबै प्लस हुँदो रहेछ, यो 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 भएको ठाउँ माइनस हुँदो रहेछ, अरू सबै यता पनि प्लस प्लस हुँदो रहेछ, त्यो भन्नु पऱ्यो। नम्बर अफ ए चारवटा भागमा कुन कुन काट्यो ल एकखेप चेक गरौँ न होइन, अब समय पनि होइन कम छ, त्यो पनि होइन, अब ध्यान दिएर भए पनि होइन एकखेप बुझौँ न होइन। ल हेरौँ है, नम्बर अफ एमा कुन कुन भाग आएको हुन्छ भन्दाखेरि ल हेर त, हेरे लेखेँ मैले, यहाँ लेखेँ नम्बर अफ वानले के अरे ए आएको हुँदो रहेछ होइन, नम्बर अफ वानले ए आएको हुन्छ, यो भाग पनि हुँदो रहेछ। नम्बर अफ वानले ए इन्टरसेक्सन बी पनि आएको हुँदो रहेछ हो क्या अन्त, अनि के हुन्छ यो भाग पनि आएको हुँदो रहेछ, नम्बर अफ A intersection B intersection C भएको हुँदो रहेछ, हो क्या। अनि अर्को के हुन्छ भने त प्लस अर्को के आएको हुँदो रहेछ अरे यो भाग पनि आएको हुन्छ नि, नम्बर अफ वानले ए इन्टरसेक्सन सी आएको हुन्छ। हो यसरी म होइन म एउटा मात्रै बुझाउनु खोजेको ल। यो भागमा कतिवटा चारवटा भाग हुन्छ नि, एउटा भाग, दुईवटा भाग, तिनवटा भाग, चारवटा। यहाँ चारवटा लेखिरहेको छ नि, चारवटा भागमा यो दुईवटा भाग कुन कुन काटेको हुन्छ, जस्तै ए इन्टरसेक्सन बी यो छ नि, ल ए इन्टरसेक्सन बीमा के के आएको हुन्छ ल अन्त नम्बर अफ वानले ए इन्टरसेक्सन बी आएको हुन्छ, हो क्या अन्त नम्बर अफ वानले ए इन्टरसेक्सन बी आएको हुन्छ। अनि प्लस यहाँ के हुन्छ भने त नम्बर अफ हेर है A intersection B intersection C आएको हुन्छ। हेर है नम्बर अफ ए, यो ए इन्टरसेक्सन बीमा के हुन्छ भने त यो र यो हुन्छ हुँदैन भने त यो र हुन्छ। अब यो माइनस आइसकेपछि माइनस प्लस यो माइनस भएपछि माइनस प्लस यो माइनस भएपछि कुन कुन भाग काटिन्छ भन्दाखेरि यो सबै यो माइनस राखिसकेपछि जस्तै मानिलिउँ यो भाग काटियो होइन, यो भाग काटियो अनि फेरि यो भाग पनि भाग काटियो। इन्टरसेक्सन भाग त यसरी काटिँदो रहेछ क्या। यो राखे पनि यहाँ राखे, यहाँ intersection A intersection B intersection C भनेर आएको जस्तो लाग्छ नि हामीलाई, यहाँ काटिएको यसले गर्दाखेरि काटिँदो रहेछ क्या, यो भाग पनि काटिँदो रहेछ, बुझ्यो। अनि यहाँ के दुईवटा भाग रहँदो रहेछ, यो भाग र यो भाग रहँदो रहेछ। यहाँ ए इन्टरसेक्सन सीको भाग रहँदो रहेछ, यहाँ के अरे नम्बर अफ वानले ए को भाग रहँदो रहेछ अरे, त्यसले त दुईवटा भाग रहँदो रहेछ। अब यहाँ पनि ल, यहाँ पनि हेरौँ न ल, यहाँ पनि के के हुन्छ होला भनौँ त, एउटा त के नम्बर अफ वानले बी हुन्छ होइन, अनि फेरि अर्को के होला भन त नम्बर अफ वान चारवटा भाग हुन्छ नि, नम्बर अफ वानले बी हुन्छ, फेरि यो पनि हुँदो रहेछ, हो क्या त नम्बर अफ वानले ए इन्टरसेक्सन बी पनि आएको हुन्छ, यसमै आएको हुन्छ, फेरि खप्टेको आएको हुन्छ A intersection B intersection C, अनि फेरि के अरे बी इन्टरसेक्सन सी पनि आएको हुन्छ, बी इन्टरसेक्सन सी। अब यहाँ बी इन्टरसेक्सन सीमा कुन कुन आएको हुन्छ भनौँ त, बी इन्टरसेक्सन सीमा यो र यो आएको हुन्छ, अथवा नम्बर अफ वानले बी इन्टरसेक्सन सी र होइन plus number of A intersection B intersection C आएको हुन्छ। यो चारवटा मध्येमा होइन हो कि यहाँ चारवटा भागमा चारवटा भाग चाहिँ के अरे हुँदो रहेछ, यहाँ पनि चारवटा भाग हुन्छ, तर यो माइनस गरिसकेपछि दुईवटा भाग दुईवटा भाग काटिँदो रहेछ, तर दुईवटा भाग चाहिँ रहँदो रहेछ है, बुझ्यो। त मात्रको भाग खोइ कहाँ गयो भन्दाखेरि यतै आउँदो रहेछ, यही भित्रको पर्दो रहेछ क्या, यही भित्रमा। जस्तै यो भित्रमा कुन भयो, यो भाग र यो भाग काटिसकेपछि यो भाग र यो भाग भएन, यो त माइनस गरिसके पनि तर यो भागमा त आउँदो रहेछ नि यो। अब हेरौँ है, यो बीकोमा हेर है, बीकोमा होइन, बीकोमा कुन कुन भाग काट्यो, यो बी इन्टरसेक्सन काट्नु, यो भाग र यो भाग काटेछ होइन, अनि के अरे यो भाग र यो भाग, तिनवटा खप्टेको त त्यसै काटिँदो रहेछ होइन। कुन भाग रह्यो बीमा मात्रको भाग र ए र बी, किन बी र सी काटिहाल्छ होइन, अनि ए र बी त रहेन, हो क्या त यहाँ बी र सी भइहाल्छ होइन, एबी पो हुँदैन, त्यही भएर यो भाग रह्यो यो भाग रह्यो, हो क्या त यहाँ दुईवटा भाग रहेको र अनि अब यहाँ पनि सीमा पनि गरेर त त्यसरी नै होइन, सीमा पनि के गरिन्छ ल भन त, सीमा पनि के हुन्छ ए यो भाग यो भाग यो भाग यो भाग गरिन्छ होइन, चारवटा हुन्छ। अनि अब कुन छ भने त ए इन्टरसेक्सन सीमा हो क्या, कुन कुन भाग पर्छ भने त ए इन्टरसेक्सन सीमा ए इन्टरसेक्सन यो र यो गर्छ, हो क्या भने त। अनि यो र यो भाग काटिसकेपछि अनि कुन रह्यो भने त बी इन्टरसेक्सन सी। यहाँ चाहिँ के के भाग रहँदो रहेछ ल भन त, यहाँ दुईवटा भाग चाहिँ के के रहँदो रहेछ, एउटा नम्बर अफ वानले ए रहँदो रहेछ, अनि के हुँदो रहेछ अरे एउटा नम्बर अफ वानले यो र यो काटेको हो नि होइन, नत्र यसै चारवटा राख होइन, अनि यसको फेरि दुईवटा राख हो क्या भने त, दुईवटा राख यहाँ रहने होइन, यहाँ त काटिने भयो त होइन, ए इन्टरसेक्सन सीको भएको सबै काटिने रहने त यहाँ भयो त, चारवटामा यहाँ रहने हो। नम्बर अफ सीमा नम्बर अफ वानले सी रह्यो, जस्तै बीमा होइन नम्बर वानले बी रह्यो जस्तै यहाँ पनि नम्बर वानले सी रह्यो, अनि यो नम्बर अफ ए इन्टरसेक्सन सीमा होइन ए इन्टरसेक्सन सी मात्रको काटिसकेपछि के रह्यो भन्दाखेरि यो बी इन्टरसेक्सन सी रहन्छ, हो क्या त। हेर है नम्बर अफ वानले बी इन्टरसेक्सन सी रहन्छ। रको हेरौँ है कुन कुन रह्यो हो क्या त, यो एउटा रह्यो, यहाँ ए इन्टरसेक्सन दुईवटा भयो, यो तिनवटा भयो, यहाँ चारवटा भयो, यहाँ पाँचवटा भयो, यहाँ छवटा भयो। अब ए इन्टरसेक्सन बी त होइन सब रको त खोइ इन्टरसेक्सन बी कहीँ छ त, यहाँ एउटा भयो, यहाँ भयो, यहाँ भयो होइन, यहाँ भयो, अनि यहाँ भयो, यहाँ भयो, इन्टरसेक्सन बी त कहीँ पनि रहेन, सबै काटेको छ त, हो क्या भने त। त्यहाँदेखि त्यसमा इन्टरसेक्सन बी जोड्नु पर्छ पर्दैन हो, यहाँ गर्नु। जस्तै यहाँ ए इन्टरसेक्सन सी रहेपछि यहाँ के रह्यो भने त ए इन्टरसेक्सन बी र यहाँ काटेको भाग छ है हेर। अनि होइन यहाँ के अरे बी इन्टरसेक्सन सी रहेपछि यहाँ के रह्यो भने त बी इन्टरसेक्सन सी रह्यो होइन। अब तिमीहरूलाई कन्फ्युजन हुन्छ भने यहाँ होइन यहाँ चारवटा चारवटा लेख्न त होइन, यो नम्बर अफ एबाट नि तिमीहरूले बुझिहाल्छौ क्या। अघि मैले भने नि कतिवटा रह्यो भनेर टक्क यो भाग चाहिँ बुझ्नुपर्छ क्या, त्यो भागमा कतिवटा काट्यो भनेर चाहिँ होइन। अनि भनेर मेन भनेको अब बुझ्यो, चारवटा भागमा दुईवटा भाग काटिएको हुन्छ, त्यो दुईवटा भागमा के गरेको हुन्छ इन्टरसेक्सन भाग पनि काटिएको हुन्छ। यसले गर्दाखेरि यहाँ पनि आएको हुन्छ नि, त्यहाँ पनि त्यही भन, त्यो इन्टरसेक्सन भाग कहीँ पनि आइएको हुँदैन। भन्नुको मतलब यो भाग यो भाग यो भाग यो भाग यो भाग यो भाग यति भाग चाहिँ यतिमा चाहिँ आएको हुन्छ हो क्या। जस्तै नम्बर अफ एमा यो भाग यहाँ आइदिएको हुँदो रहेछ अरे, त्यसरी भएको नि इन्टरसेक्सन सी भनेर हो क्या। यो पनि आएको हुन्छ, यो पनि आएको हुन्छ, तर यो भाग पनि आएको त देखिएको हुन्छ, तर यसले गर्दाखेरि काटिएको हुन्छ। त्यही भएर अनि यो भाग चाहिँ के गर्ने त चाहियो नि, चाहिनको लागि अब यहाँ प्लस हुन्छ भने यहाँ पनि प्लसै गर्नु पर्दो रहेछ, किनकि यो भाग पनि यहाँ कहीँ लेखिएको हुँदैन, झन् यो सिङ्गल सिङ्गल भाग हो। यहाँ चारवटा भागमा हुँदा पनि यो आएको त हुँदो रहेछ, यहाँ पनि आएको हुँदो रहेछ, तर एकअर्काको गर्दा काटिँदो रहेछ, त्यसले जिरो होइन, त्यसको माने राखिएको हुँदैन रहेछ, तर त्यही भएर यहाँ चाहिँ प्लस हुँदो रहेछ, बुझ्यौ। अब त्यसपछि यहाँ पूरक त हुँदै हुँदैन, बुझ्यौ। अब त्यो बुझेन भने पनि ठिकै छ होइन। अब हामीले बुझ्नको लागि चाहिँ मेन यो सूत्र कसरी आएको भन्दा पनि होइन, सूत्र चाहिँ रट यो हो होइन, यो हो, यो हो, अनि त्यसपछि अनि यहाँ माइनस गर्ने, माइनस गर्ने, माइनस गर्ने, यहाँ प्लस गर्ने सकिएको। अब नम्बर अफ युको लागि चाहिँ के हुन्छ होला सूत्र हो क्या भने त यो मात्राको लागि त यो भयो। अब ल म लेखिदिन्छु, नम्बर अफ you भनेको नम्बर अफ ए हो प्लस नम्बर अफ बी हो प्लस नम्बर अफ सी हो। अब यो भएपछि के गर्ने होला, यहाँ मैले त झुकियो माइनसै हो भने इन्टरसेक्सन बी भने होइन, माइनस भयो number of B intersection C भयो, minus number of A intersection C हो, माइनस गर्ने number of A intersection B intersection C. अझ यसरी यो भाग आएको छैन, अनि झन् यो भाग उल्टो घटाएपछि त युमा झन् कम्ती भइहाल्यो नि, हो क्या अन्त होइन। त्यही भएर यहाँ के गर्नु पऱ्यो, प्लस गर्नु पर्दो रहेछ। यति भाग गर्दा गर्दै पनि यो भाग के अरे आएकै हुँदैन, आए पनि होइन एकअर्कामा काटेको हुन्छ। हो यो गर्ने, अनि फेरि प्लस गरेर नम्बर अफ you हो नि, नम्बर अफ you हो कि होइन, नम्बर अफ युमा त के हुन्छ कम्प्लिमेन्ट चाहियो नि भनेर number of A union B union सीको यसरी के गर्ने कम्प्लिमेन्ट गर्ने। ल यसरी गरेर ट्याक्कै हामीले यो फर्मुला जान्यौँ। अब मेन भनेको हाम्रो फर्मुला के रहेछ नम्बर अफ युको लागि यो रहेछ, सुई गरेर यो रहेछ, अनि यो कुन रहेछ, यो रहेछ नम्बर अफ युको लागि। Number of A union B union सीको लागि यही हो, number of A union B union सीको लागि यो। अब यिनीहरूको बेग्लै बेग्लै मान दिएर भेनचित्रमा आयो भने त भेनचित्रबाटै गर्नु पनि पर्छ है होइन। त्यही पनि अब सूत्रबाट मेन गरेको यतिवटा अब होइन। अब तिमीहरूलाई थाहा छ, जस्तै अब मानिलिऊ number of A union B union C बराबर यो छ नि, यो माइनस हो, जस्तै मात्रा भनेको यस्तो भयो। ल म तिमीहरूलाई यहाँ देखाउँछु है, थाहा छ यहाँ हेर, therefore number of A union B union C बराबर number of A number of B होइन, र number of C minus number of A intersection B, हेर यो तिनवटा माइनस गरेर गरेन, अनि के गर्यो प्लसको number of A intersection B intersection C गरेर गरेन number of A union B union सीमा। अब नम्बर अफ you भनेको भए अनि यो भाग सबै लेख्थ्यो, अनि के अरे कम्प्लिमेन्ट, यसको कम्प्लिमेन्ट लगाएर गरिहाल्थ्यो। मेन यो सातवटा भागमा त यहाँ माइनस भएको किन हुन्छ भनेर चाहिँ यसले के अरे यसरी यसले गरेको छ। ल यसले के गरेको छ भने number of A union B बराबर number of A plus number of B minus number of A intersection B हुन्छ, त्यसैले यसरी भनेर भनेछ नि। ल योलाई म तिमीहरूलाई यहाँसम्मको लागि न कसरी आएको छ यो हिसाब होइन, एक हिसाब भनेको छु। ल यो यसको लागि त यो तरिका हो नि, यसको हिसाबै ल भनौँ न होइन, यो तरिकाबाट चाहिँ यो कसरी आएको छ भनेर, यो कसरी हिसाब गरेको रहेछ भनेर चाहिँ म अलिकति बुझाइदिन्छु। ल बुकमा पनि छ हेर है, बुकमा पनि छ, यो पेज नम्बर कति 15मा रहेछ होइन, 15मा गएर हेर होइन, यसको सूत्र भनेकै लास्टमा यो छ, त यो कसरी आयो भन्ने कुरा होइन अब म गरिदिन्छु होइन। नत्र यो यसरी लेखिसकेपछि होइन किन चाहिँ यो प्लस गर्यो भनेर चाहिँ गर्नको लागि यहाँ के के भाग काटियो भनेर यसो गरेछ नि होइन, त्यो भइहाल्यो। अब त्यसको लागि चाहिँ यहाँ के भनेर आएछ भन्दाखेरि त्यो बुकमा पनि हेर होइन, म अलिकति यहाँ गरिदिन्छु ल हेर, के भनेको छ भन्दाखेरि यसो लेखेको छ सुरुमा माथि के रहेछ भने जस्तै number of A union B union C, त्यो हेर्दा त हुन्छ कि, तर अब अलिक बुझेन भने कसरी आयो भनेर यही हुन्छ।
अनि जस्तो उसले के भनेछ भन्दाखेरि यदि कस्तो हुन्छ भने number of A union B बराबर के भने त यो सूत्रमा पढेछ नि हामीले दुईवटा समूहको, दुईवटा समूहमा के हुन्छ भन्दाखेरि भने त अलगिएको समूह छ भने number of A plus number of B हुन्छ। ए र बीमा भएको समूह कति हुन्छ? फेरि यो पनि अनि खप्टेको छ भने number of A intersection B भनेर यो पत्ता लगाउनुको लागि उसले के भन्नु भने त यदि यस्तो हुन्छ भने अब यही आधारमा मानेर चाहिँ यो दुईवटा समूहकै जुन सूत्र छ नि यही सूत्रलाई आधार मानेर चाहिँ तिनवटाको सूत्र यत्रो लामो भएको चाहिँ यो किन भएको भनेर चाहिँ उसले होइन त्यहाँ गरेछ नि। माथि चाहिँ के लेख्दैछ नि यदि number of A union B बराबर यही दुईवटा समूहकोबाट यति लामो भनेछ नि, यो किन हुन्छ भन्दाखेरि पहिले योबाट आउनुभन्दा अगाडि यही तरिकाको गरेछ। फेरि अब यो गर्दाखेरि यो फेरि यो चाहिँ किन आयो भन्ने होइन नि फेरि। ल एउटा किन भन्दा ल मानिलिउँ ए समूहमा छ अरे, ए मन पराउने चाहिँ ल हेर यहाँ राम छ, श्याम छ होइन, रिता छ होइन, ल गीता छ, मैले अगाडिको भिडियोमा पनि छैन, ल सीता छ, यसरी बुझ्यो। यहाँ राम, श्याम, रिता, गीता, सीता भनेको बेग्लै बेग्लै हो नि यिनीहरू मान्छेहरू सदस्यहरू। यो ए भयो, यसलाई कार्डिनालिटीमा लेख्दाखेरि नम्बर अफ ए बराबर कतिजना सदस्य भयो भने 1 2 3 4 5, 5जना सदस्य भयो। ल बीमा के छ भने त ल बीमा ल राजु छ होइन, ल राजु छ, यो मैले बुझाएको छु होइन, त्यही पनि यो सूत्र चाहिँ कसरी आयो भन्नु भनेको यो सूत्र गर्न खोजिरहेको छु, यो सूत्र हुनुभन्दा अगाडि यो यसरी आएको छ दुईवटा समूहको यो सूत्र हो, फेरि यो सूत्र पनि कसरी आयो भन्ने होइन नि। ल म यो पनि कसरी आयो म भनिदिन्छु, उता मैले पनि भनेको थिएँ होइन, त्यो पनि यसो पनि भन्थेँ। ल ए मन पराउने अथवा एमा परेका समूहहरू राम, श्याम, रिता, गीता, सीता भयो। ल यहाँ चाहिँ के भयो अरे राजु भयो अरे, यो राजु भयो, राजु, रबिन, ल नवीन भयो अरे। अहिले मानिलिउँ मैले नवीन भयो भन्दाखेरि यहाँ चाहिँ कतिजना मान्छेहरू छन् त ए युनियन बीमा? यहाँ नम्बर अफ बी कति भयो भने त मानिलिउँ यहाँ 3जना भयो अरे। Number of A union B जम्मा विद्यार्थी चाहिँ कति रहेछन् भने त यहाँ मानिलिउँ कतिजना मान्छे छन्, राम गरेको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचजना छन्। ओहो राम र श्याम दुईवटा केटा, यहाँ चाहिँ कति अरे तिनवटा केटी, पाँचजना भइहाले। यहाँ चाहिँ के अरे राजु, रबिन, नवीन गरेर कति 3जना भन्दाखेरि जम्मा कतिजना भयो यहाँ त नम्बर अफ ए र नम्बर अफ बी जोड्दा कति 8जना भयो अरे। यहाँ कति भने 8जना भएको नि। तर कहिलेकाहीँ कस्तो हुन्छ भने खप्टेको भन्दाखेरि ल राजु, नवीन, रबिन, नवीन भयो होइन, रिता र गीताले पनि यो बीमा पनि मन पराउने भयो, रिता पनि यहाँ आई, गीता पनि यहाँ आई। भनेपछि अब यहाँ हेर है नम्बर अफ ए भनेको यो कार्डिनालिटी भनेको यो कतिवटा सदस्य छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा छ नि, टक्क यहाँ पाँचवटा राखिन्छ हो क्या त। अब यहाँ कतिवटा छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यहाँ कतिवटा पाँचवटा छ। अब नम्बर अफ ए र नम्बर अफ बी जोड्दाखेरि कति भयो भने त यहाँ 5 भयो, अनि यहाँ पनि कति भयो भने त यहाँ 5 भयो। यता यसलाई माइनस नगर्दाखेरि हो क्या त, जस्तै यहाँ अलगेको हुँदा 8जना भएको थिएन होइन, त्यसलाई ब्याक पनि गएर अब यहाँ कति 5जना भयो, यहाँ पनि के अरे 5जना। नम्बर अफ ए भनेको 5जना भयो, नम्बर अफ बी भनेको यहाँ कति 5जना भयो नि, पाँचवटा छ नि, 1 2 3 4 5वटा सदस्य छ नि यहाँ 5वटा। अब भनेको हाम्रो 10जना छ नि त, यहाँ 10जना मान्छे छ नि त, पहिला पत्ता लगाउँ त 10जना छ नि त, छैन। यहाँ 10जना मात्रै भयो भने हेर यो र यो मात्रै जोड्यो, यसको काम आएन भने त फेरि यहाँ माइनस गरेन भने त 10जना मात्रै छ त। हेर है राम एकजना गनियो, यो 2 भयो, रिता पनि 3 भयो, यो 4 भयो, यो 5 भयो, राजु नाम गरेको बेग्लै हो 6 भयो, यो गरेको 7 भयो होइन, नवीन गरेको 8 भयो। रिता भनेको त अघि नै गनिसकेको छ त, फेरि डबल रिता हो त होइन नि, हो क्या अन्त जम्मामा 8 हो नि त यहाँ। फेरि यहाँ हेर त नम्बर अफ ए र नम्बर अफ बी गर्दाखेरि 10 पो आइरहेको छ त, 5 5 र 10 आएको रहेछ त। के भएको होला भन्दाखेरि हो खप्टेको भाग यता पनि आएको हुन्छ अरे, यता पनि आएको हुन्छ, डबल लेख्न पाइँदैन। यो रिता दुईजना मान्छे होइन नि, हो क्या अन्त, तेरो यो रिता र गीता त हुँदैन नि, एउटै मान्छे त हो नि, हो क्या अन्त। त्यो मान्छे पो यता ए मन पराउनेतिर पनि गयो, बी मन पराउने। जस्तै तिमीहरू ल तिमी मानिलिऊ मान्छे ल राम छौ अरे, तिम्रो नाम राम छ अरे, तिमीलाई होइन स्याउ र सुन्तला मन पराउनु भनेर सोध्यो अरे, तिमीले के भन्यौ स्याउ पनि मन पराउँछु भनेमा तिमी पनि भन्यौ सुन्तला पनि मन पराउँछु भन्यौ। त्यसो भने तिमी कतिजना दुईजना हो त, तिमीले त स्याउ र सुन्तला दुइटै पनि भन्न सक्छौ नि, तर तिमी दुईजना हो त होइन नि, हो क्या अन्त एउटा हो। त्यही भएर खप्टेको भाग चाहिँ के गर्नु पर्दो रहेछ भने त ल हेर त यहाँ खप्टेको भाग कतिवटा छ, खप्टेको भाग हेर्नुपर्दछ, दोहोरिन्छ, त्यही भएर एउटा रिता छ, रिता नाम गरेको के अरे खप्टेको भाग त्यो भएर त आउँदो रहेछ त, अलगैमा भन्दा पो के हुँदैन त होइन। खप्टेको भाग के रिता छ, रिता हो क्या त। अनि अर्को के छ गीता, गीता छ। त्यसो कार्डिनालिटीमा लेख्दाखेरि के number of A intersection B भने कति दुईजना भयो नि। ल 10मा कति भने त यो 2 राखेको, यो सूत्र आएको यो कारण यही हो नि, कारण त यही हो क्या त, बुझ्यौ नि यहाँ किन आएको यो प्लस गरेर यो किन आएको भने अघि बुझ्यो बुझेन भने त 10 5 5 10 2ले जम्मा चाहिँ 8जना रहेछन् क्या। तर हेर्दा पो होइन खप्टेपछि त होइन घटाउनै पर्दो रहेछ नि इन्टरसेक्सन भएको होइन। फेरि मात्र मात्र हुँदा त यो मात्र हुँदाखेरि हो क्या अन्त रिता र गीता चाहिँ होइन आएको हुँदैन मात्रामा, यो तिन ल मात्रा हुँदाखेरि यो आएको हुन्छ, यो आएको हुन्छ 3जना हुन्छ, यो र यो आएको हुन्छ 6जना हुन्छ, यो मात्र भएको हटाइदिएको हुन्छ, 6वटा भएपछि अनि एउटा फेरि यो खप्टेको रिता र गीता हो नि भनेर 6 हुन्छ। मात्र मात्र हुँदाखेरि यो 3 3ले गर्दा होइन 6 हुन्छ, त्यो भएर यहाँ चाहिँ के हुन्छ यो खप्टेको भाग चाहिँ फेरि के हुन्छ यहाँ त 3 3 आएको हुन्छ मात्रामा हुँदाखेरि हो क्या त, बुझ्यौ। अनि यहाँ गर्दाखेरि यहाँ चाहिँ प्लस भएको हुन्छ इन्टरसेक्सन चाहिँ यहाँ मात्रा हुँदाखेरि, किनकि यो मात्राको कहीँ चढेको हुँदैन यो भागमै, बुझ्यौ। त्यो भएर यहाँ हुन्छ, तर यहाँ चाहिँ के अरे दुईतिर भाग दोहोरिएको हुन्छ, त्यो भएर चाहिँ माइनस गर्नुपर्छ। तर वास्तविकमा चाहिँ कति 8जना रहेछ, त्यो भएर त यो राखेको छ। यही कुरा चाहिँ अब हामीले होइन अब अघि भनौँ न हामीले यो बुकमा चाहिँ कसरी आयो भनेर बुकमा पनि हेर होइन, तिमीहरूले जानेको छ भने त बुककै ट्रिक लगाएर पनि गर्न सक्छौ हो भने त हो नि। अब बुकमा चाहिँ कसरी लेखेको छ भन्दाखेरि हो, अब यसलाई के भनेछ भन्दाखेरि ल यसलाई के भनेछ भने ल नम्बर अफ यसरी लेखेको छ क्या, हेर ए युनियन बी युनियन यसरी सी लेखेको छ। यो के होला भन्दाखेरि यतिलाई के मान्नु भन्दाखेरि यसले ए मानो अनि युनियन यसलाई के अरे बी मानो, बुझ्यौ। यतिलाई के गर्यो यसले यति भागलाई के अरे ए मानो अनि फेरि युनियन भएर के अरे यसलाई बी मानो अरे। कारण चाहिँ फेरि के भन्नु त यस अनुसारले अब गर्नको लागि क्या, बुझ्यो। नम्बर अफ ए युनियन बीलाई ए भयो अनि यो भाग सीलाई चाहिँ के भयो बी भनेर हेर त केही बिगारेकै छैन नि। ए युनियन बीलाई यसरी ए एउटा बनाउनको लागि मात्रै हो, युनियनको युनियन भयो अनि यो सीलाई चाहिँ के अरे बी भन्यो, ए युनियन बीको प्याटर्न भयो भनेर चाहिँ यसरी गरेको छ। अब भनेपछि अब हामीलाई ल यो भयो। अब यसलाई ए युनियन बीको फर्मुला के भन्नु त यो भन्न सक्दैन, ए को मान राख्नु पर्यो। ए को मान राख्नको लागि यो हो कि होइन भन त यो हो। अब यो लाग्छ मैले number of A union B हो, नम्बर अफ ए यो लेखेको जस्तै हो, बुझ्यो। यो के अरे नम्बर अफ ए लेख्छु। अब म के लेख्छु नम्बर अफ बी लेख्छु, किनकि यो फर्मुला हो नि, नम्बर अफ ए लेख्छु अनि यो नम्बर अफ बी लेख्छु अनि फेरि के लेख्छु भने त minus number of A intersection B पनि लेख्छु, यही हो, यहीबाट लेख्छु। अब ए भनेको के हो यो हो कि नि, यो लेखेँ। अब बी भनेको ठाउँमा यो हो कि होइन सी, त्यो नम्बर अफ बी भएको ठाउँमा के अरे नम्बर अफ सी लेख्छ। हो त्यो अनि बुझ्नको लागि होइन, यो नबुझ्दा पनि हुन्छ, बुझ्न मन छ भने हेर, नत्र यसलाई स्किप गरेर पनि होइन, अरू अरू होइन के पढाएको हेर। अब भनेपछि अब यो लेखेँ ए को भाग यति, ए को भाग हेर, ए युनियन बी नै ए को भाग हो नि फेरि, अनि बीको भाग यो लेखेँ। अब ए इन्टरसेक्सन बी त मैले लेखेको छुइनँ नि होइन। अब ए को भाग भनेको यो हो नि, माइनस लेख्छु अब फर्मुला, ए को भाग भनेको यो हो नि खास, यो भनेको चाहिँ मानेको, तर ओरिजिनलमा चाहिँ यसै यहीबाट चाहिँ भन्नु ए भनेको कुन हो ए युनियन बी हो क्या त, हो नि, हो क्या। नम्बर अफ के भन त ए युनियन बी, यो ए हो, ए लेखेँ, ए लेखेँ, यो ए भाग माइनस त यो फर्मुला हो। अब यो भाग के हो इन्टरसेक्सन छ कि इन्टरसेक्सन। अब बीको भाग कुन होला, यो भाग ओरिजिनल त यो हो, यो। अब के लेख्छु यहाँ म भन त सी लेख्छु, बीको भाग त यहाँ सी हो नि, हो यसरी लेख्छु number of A union B intersection C गरेर यो ए लेखेँ अनि यो बीको भाग भनेर सी हो भनेर यसरी लेखेँ। अब बुझिँदैछ? बुझिँदैछ भने होइन ब्याक गरेर हेर। अब बुझेको बुझिनँ भन्दाखेरि यो चाहिँ फेरि भनेको हामीले यो उता बुझाएको मात्रै हो नि, फेरि यही चाहिँ आयो होला भनेको होइन नि, यो मानेर योबाट यो स्टेप चाहिँ आएको नि फेरि।
Number of A union B union C यसलाई नै यसरी होइन, ए र बी यसरी यसलाई एम बनाउनको लागि बी भनेको ए भनेको यो आयो, number of A union B आएको ठाउँमा बी ठाउँमा नम्बर अफ सी आयो, अनि फेरि माइनस हुन्छ यो फर्मुलाको अनुसारले होइन। अनि फेरि के अरे number of A intersection B भनेको होइन यो A union B intersection C भनेर आयो भनेर ट्याक्कै यसरी गर्ने। अब फेरि अब यो भाग रिजल्टबाट यो रिजल्ट आयो, फेरि हिसाब भनेको यो भागबाट अब के रिजल्ट आउँछ त्यो हेर्ने नि हो नि, हो क्या अन्त? त्यही त हो नि मेन भनेको हिसाबहरू भनेको त्यही होइन, हो क्या अन्त? हिसाबै त्यही हो नि, यो स्टेपबाट यो स्टेप आयो, यो स्टेपबाट के स्टेप आउँछ भने जस्तै त हो नि। फेरि उदाहरण त नदिनु पऱ्यो होइन। 7 माइनस 3 प्लस 4 छ भने यो र योबाट कति आयो, 4 आयो भने 4, फेरि योबाट यो रिजल्ट आउँदा के आउँछ भनेर यस्तो तल तल गर्दै गइन्छ नि होइन, त्यस्तै त भन्न खोजेको त नि। अब हेर है, अब यो स्टेपबाट यो स्टेप, यो स्टेपबाट के के आउन सक्ला, Number of A union B, A number of A union B, number of A union B भनेको त अगाडि नै हामीले यहीबाट नै यस्तो हुन्छ भनेको छौँ नि होइन, यो कसरी हुन्छ भने हामीले गऱ्यौँ नि होइन, माइनस भएको त किन घटाउनु पर्दो रहेछ भनेर होइन, अगाडि भिडियोमा छ न त मैले पनि अहिले होइन त्यहाँ उदाहरणसहित भन्दै number of A union B भनेको त यही हो क्या, number of A union B भनेको यही हो क्या, त्यही यसको ठाउँमा यो राख्न पाइहाल्दैन तिनवटा। ल लेख्दै नम्बर अफ ए प्लस फेरि यो नम्बर अफ बी अनि माइनस ए युनियन बी भएर यो ए र बी भयो, अनि खप्टेको भाग हुँदो रहेछ त्यहाँ, खप्टेको भागलाई घटाउनु पर्दो रहेछ, खप्टेको भागलाई घटाउनु भनेकै युनियनलाई चाहिँ यसरी हाल्यो भने त्यो खप्टेको भाग सङ्केत बुझिँदो रहेछ इन्टरसेक्सन भनेर। यो बुझ्यो, यो भागबाट यति तिनवटा रिजल्ट आयो, यो भागबाट त के रिजल्ट आउला होइन, केही पनि आउँदैन। नम्बर अफ सीबाट त के आउला, आउँछ त केही आउँदैन, नआएपछि त सार्नु परेन त, अब आउँथ्यो भने पो होइन। अन्त त अब यहाँ के छ भने त यहाँ छ नि माइनस छ, बुकमा पनि हेर नि है। अब हेर है नम्बर अफ यो ए युनियन यो छ होइन, हो क्या त यहाँ छ अनि यो छ, फेरि नम्बर अफ ए युनियन बीबाट पनि फेरि झिक्छु भन्न पाइँदैन नि, फेरि यो कार्डिनालिटी भने यसको होल भनेको छ, फेरि होललाई चाहिँ मिलाउनु पर्छ, यो भनेको बेग्लै हो, यो बेग्लै हो, बुझ्यो? यो नम्बर अफ कार्डिनालिटी भनेको यो पनि हो, यो पनि हो। ल यो भनेको के होला, यसलाई ए मानेछ नि, यो भनेको कस्तो हुन्छ नम्बर अफ ए इन्टरसेक्सन यो सी हो क्या यो, बुझ्यो? Number of A union B भन्ने ठाउँ यो ए हो, ए युनियन बी अघि हामीले ए मानिरहेको छ नि, ए हो, इन्टरसेक्सन सीको ठाउँमा यो ल बी नै भनौँ न होइन, ल बी भयो। इन्टरसेक्सन बीलाई के गर्नु, छुट्याउन सकिँदैन नि, फेरि यहाँ फेरि यो तिमीहरूले यो ए युनियन बी देखाउला, फेरि ए युनियन बीलाई पनि फुटाइदिनु यसरी भन्न पाइँदैन नि, फेरि ए युनियन बी भनेको ए हो, हो क्या अन्त बी भनेको यो बी, किन इन्टरसेक्सन यो यिनीहरूको बिचको सम्बन्ध यो सी पो हो त, ए युनियनले भनेको त बेग्लै हो, छुट्टै हो, किन यहाँ यन चाहिँ थियो भने चाहिँ हुन पाउँछ नि फेरि, हो क्या, यहाँ छैन नि होइन, त्यो त उयस्तो यो सबै होलको पो हो यो अन्त कार्डिनालिटी भनेको, बुझ्यो? कार्डिनालिटी भनेको चाहिँ यो भाग र यो भाग खप्टिएको होइन सङ्ख्या कति हो त्यो भन्न खोजेको नि। फेरि कार्डिनालिटी भनेको त आइहाल्छ नि होइन, अघि मैले भने न त्यहाँ कतिवटा सदस्यहरू छन् होइन, जस्तै 5जना नाम गरेका छन् भने 5 लेख्नु नि त्यो कार्डिनालिटी भने जस्तै हो। जस्तै अब यसलाई छ भने यो भित्र यो भित्रको जस्तै 4 4 8 भने जस्तै यो हिसाबमा पनि यसो गर्न सकिन्छ क्या। यहाँ हेर म भनिदिन्छु नम्बर अफ बो यो बो होइन, हो क्या अन्त यसो गर्न सकिन्छ। अनि के गर्न सकिन्छ भन्दाखेरि ए यो र यो यसरी गुणन गर्दाखेरि के हुन्छ भने त ए होइन इन्टरसेक्सन यसरी सी गर्न सकिन्छ, बुझ्यो? के गर्न सकिन्छ अरे ए इन्टरसेक्सन सी गर्न सकिन्छ अरे, योले यसलाई गर्दाखेरि ए इन्टरसेक्सन सी। अब यो बिच के छ, युनियन छ, अब ए सीले एलाई गर्दाखेरि ए इन्टरसेक्सन सी भन्यो, फेरि सीले बीलाई गर्दा के हुन्छ, यो बिचको त यो भयो, अनि के हुन्छ भने त बी र सी गर्दाखेरि बी इन्टरसेक्सन सी हुन्छ। हो यो गर्न सकिन्छ, यो भित्रको भित्रको गर्न सकिन्छ, बुझ्यो? अब के गर्न सकिन्छ अरे यो अघि गर्न सकिएन कि होलमा भएको कारण यो भित्रभित्रलाई पनि हिसाब गर्न सकिन्छ भने जस्तै हो क्या अन्त भित्रभित्रकोलाई कसो गर्न सकिन्छ, एले सीलाई गर्दाखेरि ए इन्टरसेक्सन सी भयो, अनि फेरि युनियनको यो बिचमा छ होइन युनियन भयो, फेरि बीले इन्टरसेक्सन गर्दाखेरि बी इन्टरसेक्सन सी हुन्छ, यिनीहरूको सम्बन्ध। अनि फेरि ए इन्टरसेक्सन सीको मान राखिसकेर फेरि बी इन्टरसेक्सन सीको मान राखेर युनियन गरेर त यति नै हुन्छ क्या खास भन्ने कारण त्यही हो। यो रिजल्टबाट होइन यो रिजल्ट आउँछ भने फेरि यो रिजल्टबाट गएर पनि यो रिजल्ट आउन सक्छ, आउँछ क्या।
त्यस्तो भयो त। जस्तो नम्बर अफ ए युनियन बीबाट यो रिजल्ट आउँछ भने यो रिजल्ट होइन मान होइन जोड घटाउ गरेर फेरि यो रिजल्ट आउन सक्छ भनेको त्यही त हो नि, हो क्या त। त्यो भएर चाहिँ अब अलिक बुझेन भने मैले अघि भने यसलाई गर्ने एसी भयो, यो र बिसी भयो, यो बिचको यो भयो, बुझ्यौ? अब यहाँ के गर्नुपर्छ भन्दाखेरि हो, अब यहाँ युनियन आयो नि, युनियन यसलाई ल यसलाई के मान्यौँ, अब यति भएकोलाई चाहिँ ए मान्नु पऱ्यो। ल युनियन भयो नि, अब युनियन बी त गर्न सकिन्छ नि होलमा, number of A union B. अब यो नम्बर अफ होइन यसलाई ए मान्ने भएपछि यसलाई के अरे बी इन्टरसेक्सन सीलाई के अरे बी मान्नु पऱ्यो, अथवा यो होलमा भए पायो नि नम्बर अफ ए यसलाई नम्बर अफ बी, यहाँ बिचमा पनि यो युनियन छ, गुड, युनियनको त आइहाल्छ नि, युनियन बीको सूत्र नि यो हो किन, तर यसलाई चाहिँ ए सम्झिनु पऱ्यो, यसलाई चाहिँ बी सम्झिनु पऱ्यो नि। अब कतिको तिमीहरूले बुझिरहेको छौ होइन, होइन सरले बुझाउनु भयो भने त होइन क्लासमा पनि बुझाउनु भने झन् राम्रो, नत्र अरू अरू युट्युब च्यानलमा पनि छैन मजाले बुझाउनु भएको छ। अब यहाँ मैले बुझाउन त कोसिस गरिरहेको छु, अब कतिको बुझ्छु होइन, बुझ्यो भने त एकदम राम्रो, बुझेन भने ठिकै छ। अब यो त के गर्न सक्ने, यसलाई सार्ने त हो नि, यसलाई सारेँ, ल यसलाई त सारेँ होइन, यसलाई सारेँ, अब यसलाई के अरे ल सारेँ, जस्तो जस्तै चिन्ह पनि सारेँ, माइनस भयो। अब यसलाई के अरे मैले ए सम्झेँ होइन, यसलाई बी सम्झेँ। अब ए सम्झेपछि नम्बर अफ ए पहिले लेख्नुपर्छ भनेपछि हो क्या त, हो नि, भन्नुपर्छ माइनस भयो। अब फेरि यहाँ चाहिँ के छ भन्दाखेरि अझै बिग ब्राकेट लगाउनुपर्छ है, कहिलेकाहीँ आफै आफसे आफ होइन हिसाब गर्नको लागि बिग ब्राकेट जान्छ, किनकि यो माइनसले धेरै रोल गर्छ नि होइन। अब यसलाई ए भनेको ए को ठाउँमा के लेख्छु अब म, number of A intersection C लेख्छु, ए लेखिसकेँ मैले। अब प्लस लेख्दैछु, यहीँ भएर मैले माथि हेरेन, यहीँ छ होइन, प्लस। अब बीको ठाउँमा के लेख्नु पऱ्यो, यो लेख्नु पऱ्यो नि, ए युनियन बी भन्दैछु यसलाई म, ए युनियन बी। अब यो बी भनेको यो हो किन, number of B intersection C. इन्टरसेक्सनको त के गर्न सकिँदैन नि, तर जब यहाँ बिचमा यु आइसकेपछि युनियन बी भनेर सम्झिनु पऱ्यो परेन। तर यहाँ युनियन बी किन भएन भन्दाखेरि यो भनेको यनले यो पुरै सीलाई सम्बन्ध लिएर गरेछ नि, त्यो भएर चाहिँ यसलाई मात्रै गर्न पाइएन नि, बुझ्यौ? जस्तै यहाँ त यो पाइयो नि number of A union B, यो त बेग्लै प्लसदेखि उता होइन बेग्लै हो नि अर्को भाग, तर यहाँ चाहिँ गरेर भएन नि। जस्तै यहाँ युनियन थियो भने चाहिँ फेरि खेल खेल्न मजा आउँथ्यो नि, हो क्या। यहाँ इन्टरसेक्सन भएर चाहिँ के गर्न सकिँदैन। अब ए भयो, यो बी भयो, ए बी भइसकेपछि अब के गर्नु भयो, यहाँ माइनस हुन्छ हुँदैन त, माइनस भयो। अब यहाँ के भयो भने त माइनस भएपछि ए इन्टरसेक्सन बी माइनस भएपछि ए इन्टरसेक्सन बी हो कि होइन, होइन त? यहाँ हेर न सूत्र, यो सूत्र अनुसारले त गरेको भनेछ नि, यो दुईवटा समूहको तिनवटा समूहको लागि चाहिँ कसरी आयो भनेर क्या, आठवटा भाग कसरी आयो, यहाँ त सातवटा भाग आउँछ होइन, आठवटा भाग चाहिँ युमा हुन्छ, कतिवटा सातवटा भाग आउँछ आउँदैन भन्नको लागि यहाँ त कतिवटा भाग आउँदैछ हेरौँ है। अब यो भनेको ए हो नि, यहाँ हेर है। अब के लेख्छु मलाई भन त, यहाँ यो छ नि, हो यो लेख्छु, बुझ्यो हो क्या त? नम्बर अफ के गर्नु पऱ्यो भने त हो नि, सट यसो गर्छु, अनि ए को भाग कुन यो हो नि, हेर ए को भाग कुन हो भने त ए इन्टरसेक्सन सी, ए मैले लेखिसकेँ। अनि फेरि के लेख्छु भने त यहाँ इन्टरसेक्सन गरेर बी लेख्छु। अब बीको भाग यहाँ इन्टरसेक्सन, यो फर्मुलाको इन्टरसेक्सन आयो, अनि बीको भागमा के लेख्छु भने त फेरि म बी इन्टरसेक्सन सी गर्छु, यो यन होइन नि, फेरि यो इन्टरसेक्सन नि, अनि गरेर फेरि यहाँ कर्ली ब्राकेट भयो, अनि फेरि यहाँ यसरी अघि यहाँ कर्ली ब्राकेटमा हुँदा नि यहाँ कर्ली ब्राकेट यहाँ आउने कारणले गर्दा आफूले बिग ब्राकेट भन्नु, जस्तै यहाँ कर्ली ब्राकेट यहाँ सारेको थियो भने यहाँ पनि कर्ली ब्राकेट भएको नि, फेरि यहाँ कर्ली ब्राकेट आवश्यक पर्दो रहेछ नि, फेरि यहाँ पनि कर्ली ब्राकेट, यहाँ पनि कर्ली ब्राकेट त हुँदैन नि, हो क्या त, हो नि, हुँदैन नि, हो क्या त। क्यामेरामा अगाडिको अलिक आएको रहेछ होइन। अब हामीले भन्दा चाहिँ अब यता पनि हेर्नुपर्छ, क्यामेरा पनि हेर्नुपर्छ होइन। ल फेरि म भनिदिन्छु है यहाँहरूलाई, यो ए माने ए लेख्यौँ, अनि प्लसको बी बी लेख्यौँ, अनि फेरि माइनसको यो लेख्यौँ होइन, अनि त्यसपछि नम्बर अफ लेखिसक्यौँ होइन, यन लेख्यौँ, अनि ए को भाग लेख्नुपर्छ, ए को भाग भनेको यो इन्टरसेक्सन सी लेखेँ होइन, अनि त्यसपछि अनि के लेख्छु, इन्टरसेक्सन छ यहाँ, इन्टरसेक्सन छ नि, इन्टरसेक्सन लेखेँ, अनि बीको भाग भनेको बी इन्टरसेक्सन सी। या कहिलेकाहीँ हामीले होइन लेख्दाखेरि र बोल्दाखेरि अलिक फरक पर्छ होइन। अब यो यति लेखेँ, यो रिजल्टबाट के आएन, ए टु जेड सारेको, यो रिजल्टबाट चाहिँ यो आउँदो रहेछ। आमामा याद गर नि, बुकमा पनि हेर नि, बुझ्यो? अब के हुँदो रहेछ योबाट के हुँदैन भने यसलाई यही सारे number of B minus number of A intersection B, यसलाई नम्बर अफ सीलाई यहाँ ल्याउँदा पनि हुन्थ्यो होइन, अहिलेसम्म ल्याइदिन्छ होइन, प्लस नम्बर अफ सी, ल सादै गरेको होइन, यता यहाँ ल्याउँदा भयो र यसलाई यता पछाडि राख्दा पनि के हुँदैन त। ए अब चाहिँ के गर्ने, एकखेप मिलाइदिउँ न होइन। ल यसलाई पनि के हो, यो के अरे अब हामीले यसलाई त गर्न मिल्छ नि होइन, यो कर्ली ब्राकेटको पनि भाग गरिदिउँ। ल यसलाई मैले सारेँ ल, माइनस यो ब्राकेट भयो, यसलाई यहाँ के गर्न सकिँदैन, इन्टरसेक्सन आइसकेपछि के गर्न सकिन्छ, इन्टरसेक्सन आइसकेपछि के गर्न, केही गर्न सकिँदैन होइन, यो त एउटै भाग भइहाल्यो नि होइन। प्लस भयो number of B intersection C भयो, माइनस भयो। अब यसलाई म अलिकति मिलाइदिन्छु ल, यहाँ माइनस भयो। अब यो भाग छ नि यहाँ है, number of A intersection C intersection B intersection C छ भनेको होइन, सबैको इन्टरसेक्सन छ भने यसलाई यसरी लेख्नु, ए इन्टरसेक्सन बी छ कि होइन, बी अनि इन्टरसेक्सन सी दुइटा भएपछि सी भएपछि यसरी लेख्न सक्छ। ल यसरी लेख्ने यहाँ त होइन। ल यहाँ त के अरे कर्ली ब्राकेट लाउन मिल्थ्यो होला होइन, होइन ठिकै छ, ब्राकेटमा अलिक त्यति नजाउँ, बुझ्यो। यहाँ A intersection C intersection B सबैको इन्टरसेक्सन छ भने ए भयो इन्टरसेक्सन लेख्ने, अनि बी लेख्ने, अनि सिसी छ भने यो सी लेख्ने, बुझ्यो। इन्टरसेक्सन इन्टरसेक्सन भएको कारणले सबै एबिसी भनेर होइन, यो दुइटा सीलाई त एउटा सी लेखेको, यति त हुने हो नि त। एबिसी बाहेक अरू छ त, एबिसिडी डी त होइन नि, एबिसी तिनवटा सबै खप्टेको कारण यो हुन्छ। यो खप्टेको भाग फेरि यो खप्टेको भाग राख, अनि फेरि यो आइसकेको रिजल्टमा फेरि यो खप्टेको भाग गर्नु भनेको यही भाग हुन्छ नि, फेरि त्यस्तो हो नि, बुझ्यौ। हुन त आएन भने पनि यो सबैमा खप्टेको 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 भन्दाखेरि A intersection B intersection C भन्नु नै यो हो भनेर यसरी राखेको मात्रै हो। अरू त यो के गर्न सकिँदैन, यो के गर्न सकिँदैन, यो भन्नु नि यो भनेर गर्नु। अब यो यसलाई पनि के गर्न सकिँदैन, सिर्फ माइनसले चाहिँ ओपन गर्नुपर्छ क्या। अब माइनसले अब आकाश पताल चेन्ज गर्छ कि के गर्छ हेरौँ है। प्लस नम्बर अफ बी भयो, यसलाई अहिले मिलाइदिन्छु ल, नम्बर अफ यहाँ सी भयो, अब यसलाई पछाडि लगिदिन्छु, number of A intersection B भयो। अब माइनसले चिन्ह यो ब्राकेट खोल्नु पऱ्यो ओपन, माइनसले यहाँ प्लस भने माइनस प्लस माइनसको number of A intersection C हुन्छ, हो क्या त। अब हामीलाई थाहा छ नि, यसले यसलाई गरिसकेपछि यहाँ प्लस भएपछि होइन माइनस प्लस माइनस भने फेरि यो माइनस आएको होइन नि, यो माइनसले प्लसलाई गरेर फेरि हो क्या त। अब फेरि के होला भन त, अब यसले यसलाई पनि गर्नु पऱ्यो नि, माइनस प्लस के भन त, माइनसको number of B intersection C हो। यो minus plus minus number of B intersection हिसाब गर्दा पनि थाहा पाइहाल्छ नि, हो क्या अन्त तिमीहरूले। फेरि माइनसले माइनसलाई गर्दाखेरि A intersection B intersection C यहाँसम्म चाहिँ माइनसै भइरहेको रहेछ। अघि हामीले प्लस त हुन्छ भन्थ्यौँ नि, यो तिनवटा खप्टेकोसम्म चाहिँ जस्तै यहाँ दुईवटा भएको दुईवटा भएको दुईवटा भएको यहाँ माइनस भएको छ, यहाँ प्लस त आइसक्यो, यहाँ तिनवटा भएकोसम्म यहाँ त माइनस आइरहेको छ, बुकाउने हेर न यहाँसम्म त के अरे माइनस आउने भयो। तर जब यो ब्राकेट ओपन गरिसकेपछि यिनीहरू होइन गुणन गरिसकेपछि यिनीहरू माइनस आइसक्यो नि, minus plus minus minus plus minus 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 plus, ए अब यहाँ माइनस एउटा प्लस आइसक्यो। अब यहाँबाट के गर्न सकिन्छ त, सकिँदैन भन्नु नै number of A union B हो क्या त, हो नि। यो एउटा भाग दुईवटा तिन चार पाँच छ सात, सातवटा आइहाल्यो नि, हो क्या त। ए इन्टरसेक्सन बी माइनस छ, ए इन्टरसेक्सन सी भयो अनि बी इन्टरसेक्सन सी भयो। देयरफोर के भयो त भन त, Number of A union B union C बराबर के के हुँदो रहेछ ल हेर, यो सारे नम्बर अफ ए हुन्छ, नम्बर अफ बी हुन्छ, नम्बर अफ सी हुन्छ होइन, minus number of A intersection B हुन्छ। ल यही मैले होइन यो यसलाई पछाडि लगिदिन्छु ल, हुन त यो अगाडि लेख्दा पनि केही फरक पर्दैन होइन। बी इन्टरसेक्सन सी हुन्छ minus number of A intersection C हुन्छ अनि यो plus number of A intersection B intersection C हुन्छ भनेर यसरी के भएर कसरी प्रोसेस तरिकाले आयो भनेर मैले अलिअलि भए पनि तिमीहरूलाई बुझाएँ। अब यतिसम्म मैले भनिसकेर होइन अलिअलि बुझ्नु भने तिमीहरूलाई एकदम राम्रो हो, अब बुझेन भने पनि होइन ठिकै छ होइन। ल अब हेरौँ त यहाँ के छ बुकमा भने नि मैले, यो बुकमा पनि कसरी आयो भनेर होइन, अब गुदी गुदी मैले होइन टकटक ए र बी कुन कुन भनेर होइन मैले बुझाएँ होइन। अब यहाँ हेर त यस्तो गरेर आएका नि, अलगै भनेको त अलगैको भनेको बेग्लै हुँदैन, ए यता हुन्छ, बी यता हुन्छ, सी यता हुन्छ, ए यता बी यता सी भनेको बेग्लै बेग्लै भएको नि, बेग्लै बेग्लै भएपछि तिनवटा जोडिसकेपछि न खप्टेको हुन्छ न के हुन्छ, त्यही भएर जोडेपछि त A union B union C भइहाल्छ नि होइन, अलगैसम्म भनेर आएछ होइन। अब नत्र तिमीहरूले होइन पछि यो मेरो अक्षर बुझेन भने यहाँ हेर त भागहरू राखेको कस्तो मजा आएको छ, नम्बर अफ ओन्ली ए, अनि यो भयो भने हेर number of A intersection B intersection C, अनि हेर यो भाग हेर, यो भाग हेर, यो भाग हेर, बुझ्यो? यसरी राखेर टक्क हामीले गर्यो।
अब हामीले हैन अहिले चाहिँ कति ल 1 घन्टा पो हुन आँटिसकेको छ। अझै म भन्न खोज्दै थिएँ हैन अरू हैन, जस्तै अब यसलाई हैन जम्मालाई के भन्छ, यस्तो खप्टेको भागलाई के भन्छ, अनि एउटा मात्रालाई के भन्छ हैन, number of A union B union सीलाई, अनि त्यसपछि हैन एउटा मात्र बढीमा एउटा हैन, दुईवटा मात्र यसरी भन्ने कुरा पनि हैन हामीले सिक्न जरुरी छ। अनि जब अङ्कहरू दिएकोलाई हैन यस्तो अङ्क दिएकोलाई बुझ्यौ कसरी हैन चढाउँदै जाने, अथवा यहाँ खप्टेको मान दिएको छ भने हैन त्यसपछि यहाँ कसरी राख्दै जाने, अथवा यहाँ खप्टेको मान छैन भने यसलाई यस मानेर कसरी गर्ने भनेर अब हैन भन्नु थियो। त्यो पनि ठिकै छ। अब यतिसम्म बुझ्यो हैन, यहाँ के बुझ्यो भन त, यतिसम्म बुझ्यो भने पनि ठिकै छ हैन। म अर्को भिडियोमा चाहिँ म तिमीहरूलाई हैन कम्तीमा एउटा अथवा हैन बढीमा एउटा हैन, जस्तै एउटा मात्र एक्ज्याक्टली वान यस्तै भन्ने कुराहरू म हैन अर्को भिडियोमा भन्छु। अब यहाँ वास्तवमा हामीले के बुझ्यो भन त, के बुझ्यो भन त नम्बर अफ युको बारेमा बुझ्यो। नम्बर अफ you भनेको के अरे, number of A union B union C plus number of A union B union सीको पूरक यो हो। जस्तै मानिलिउँ यो 80 भनेर आयो भने यदि मानिलिउँ यो कति 75 छ भने यो कति भयो भन्दाखेरि 5 भयो। यो निकाल्नको लागि वाट आयो भने यो 75 भयो भने यो कति हो 5 भयो भनेर यही सम्बन्ध भयो हैन। जस्तै अब मानिलिउँ यो 75 भयो यो 5 भयो भने यो वाट भनेर आयो भने योलाई जोड्दा 80 भयो। ल जस्तै अब मानिलिउँ यो नम्बर अफ यो कति 80 आयो, ल यो मानिलिउँ 10 छ अरे भने यो वाट हो, यो कति हो भन्यो भने कति होला, कति होला ल भन्दा यो 75 हो त, यो कसले भन्न सक्छ? ल यो भाग जोड्नु र यो भाग जोड्नु चाहिँ 80 हुन्छ भने 10बाट 80 पुग्नको लागि कति जान्छ यहाँ त 70 जान्छ, 75 हुँदा त हुँदैन त नि। बुझ्यो यहाँ चाहिँ फेरि 70 भयो। यो भाग जोड्नु र यो भाग जोड्नु नि 80 हुन्छ नि, 75 राख्दा त 75 र 10ले 85 भइहाल्यो नि। यहाँ जोड्नको लागि के हुन्छ हो यस्तो भाग छ भने यो 80 छ भने सूत्र त यही राखिन्छ नि, number of A union B union C अनि प्लसको ठाउँमा यो कति लेखिन्छ यसबाट 10 लेखिन्छ। अब यता आएपछि 80मा 10 घटाउँदा कति हुन्छ यो सारिन्छ अनि कति हुन्छ 70 भनेर therefore number of A union B union C हो। यो निकाल्नको लागि योलाई दियो भने हुन्छ, फेरि योलाई दियो भने यो पनि निकाल्न सक्छ, मेन चाहिँ यही हो। अनि फेरि A union B union C भनेर हामीले बुझिहाल्यो नि। एउटा के हुन्छ मात्राको भाग राख्यो भने अथवा नम्बर अफ you नै लेखिदिन्छु ल लास्टमा फेरि नम्बर अफ युको होला, मात्राको राख्यो भने मात्राको भाग बेग्लै बेग्लै हुन्छ हो कहाँ त बेग्लै बेग्लै हुन्छ। अनि के हुन्छ, number of A intersection B अनि प्लस नम्बर अफ यहाँ के हुन्छ फेरि यहाँ के हुन्छ भने त मात्रा हुन्छ नि, हो क्या त मात्राको हो नि, बी इन्टरसेक्सन सी हुन्छ प्लस के हुन्छ भने त नम्बर अफ वानले ए इन्टरसेक्सन सी हुन्छ अनि के हुन्छ भने त number of A intersection B intersection C हुन्छ। यहाँ पनि फेरि के हुन्छ, यहाँ त सबै बेग्लै बेग्लै भाग भएको गर्दाखेरि होइन के हुन्छ भने यहाँ सबै प्लस हुन्छ। यहाँ मात्रा भएको बेलामा सबै यो मात्र यो मात्र यो मात्र यो मात्र यो मात्र यो पनि मात्र यो पनि यो मात्र नभए पनि यो एक एकवटा भाग सबै एउटा भाग हुँदाखेरि चाहिँ के हुन्छ सबै प्लस हुँदो रहेछ, अल हुँदो रहेछ। जब यहाँ के अरे नम्बर you छ नि, नम्बर यहाँ चारवटा भाग हुँदो रहेछ, चारवटा भाग हुँदो रहेछ। यहाँ हामीले भेन्चितिर हेऱ्यौँ नि तिनवटा समूहमा त होइन चारवटा भाग हुन्छ हुँदैन, दुईवटा समूहमा कतिवटा भाग हुन्छ होइन दुईवटा हुन्छ नि, हो क्या होइन त। यहाँ कतिवटा हुन्छ एमा कति चारवटा भाग हुन्छ, यहाँ पनि चारवटा भाग हुन्छ, यहाँ नम्बर अफ सीमा पनि यहाँ भयो। अनि त्यो भएर त्यही त number of A intersection B यहाँ दुईवटा भाग घटाइदिँदैछ, यहाँ दुईवटा भाग घटेछ, चारवटाबाट दुईवटा भाग घटेछ। Number of A intersection C यहाँ पनि दुईवटा भाग माइनस माइनस गरिदियो, यहाँ चाहिँ माइनस माइनस हुँदो रहेछ। अनि के हुन्छ यो भाग पनि यहाँ चाहिँ जोडिन्छ, यसको कारणले यो पिल्सेको कारणले गर्दाखेरि यो पनि पिल्सिएको हुन्छ क्या। यो पिल्सिएपछि उडिसकेपछि यो भाग पनि त चाहिँदैन नि, युमा त यो भाग पनि हुन्छ नि, कि हुँदैन खप्टेको, अथवा ए युनियन बी युनियन सीमा त्यो खप्टेको भाग हुन्छ नि होइन, भइहाल्छ नि। यो भाग पनि एउटा जोड्नु परेन त, यो भाग जोड्ने यो भाग बेगारको त हुँदैन, सबै जोड्नै पर्छ, त्योभित्र त समेटेको यो हुन्छ। अनि भनेपछि number of A union B union सीको कम्प्लिमेन्ट हो यो भने हो। हामीले मेन गुदी यत्रो पढ्यौँ होइन, यहाँ के के भनेर यसो भनेर हल मात्रै गऱ्यौँ होइन, अथवा यहाँ मैले कतिवटा के के अक्षरले बुझाएँ नि होइन, तर गुदी चाहिँ खास हामीले जान्नु पऱ्यो भनेको त यति रहेछ होइन।
नम्बर यति मात्रै रहेछ। ल तिमीहरूले यति जानिसकेर होइन सूत्र रटेर पनि हुन्छ, अथवा यसो गुदी जान्यो भने झन् सधैँभरि कन्फ्युजन हुँदैन क्या, यो माइनस गर्ने हो कि यिनीहरू प्लस गर्ने हो कि के गर्ने भनेर कन्फ्युजन हुँदैन। ल आजलाई यति, म अर्को भिडियोमा फेरि यो थ्री सेटकै बारेमा होइन अलिकति एक्स्ट्राहरू अरू अरू कुरा सिकाउनेछु। ल आजलाई यति। ल तिमीहरू अझै मजाले पढ।